नन्दप्रसाद दाई, तपाईँलाई मैले दाई भन्छु, इज्जत गर्छु, सम्मान गर्छु। मेरा छोराछोरी रुवाएको, मेरो परिवार रुवाएको, मलाई समाजमा यस्तो चाहिँ नि दुःख वेदनामा बनाएको, मेरो दिमाग, मेरो मन मेरो चाहिँ ठिक ठाउँमा नभएको, मेरो परिवारले कति चाहिँ नि यदि म भोलि मऱ्यो भने नि म यही व्यक्तिको उसबाट मर्छु। यदि उहाँ सम्पर्कमा आएर यथार्थ उहाँको मान्छेले पनि बुझिदिनुहोस्, म भन्छु उहाँलाई म इज्जत गरेर सम्मान गरेरै बोल्छु अझै पनि, तर ठग चाहिँ म उहाँलाई ठग नै भन्छु। या अहिले मात्रै होइन कि उहाँको सामान्य म चाहिँ सम्पूर्ण म पब्लिकको बिचमा बसेर म उहाँलाई मैले ठग भन्छु नै, भन्न सक्छु।
भन्न सक्नुहुन्छ।
र म यदि उहाँमाथि मैले चाहिँ नि बिना कारण आरोप मैले लागेको रहेछ भने म कानुनको भागीदार पनि हुन चाहन्छु, 100मा 100%।
नन्द प्रसादजी, तपाईँ जहाँ हुनुहुन्छ भने पनि हामीलाई हेरिराख्नु भएको छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्, नत्र भने कानुनले कतै पनि टाढा र नजिक भनेर कसैलाई पनि छुट हुने छैन। आदरणीय दर्शकवृन्द नमस्कार। निगरानी अनलाइन टिभीको विशेष समयमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यतिखेर म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल मकवानपुरको सम्पर्क कार्यालयमा रहेको छु। यहाँ मैले एकजना पीडित व्यक्ति आइपुग्नु भएको छ र उहाँ चाहिँ ठगीमा परेको छ भनेर चाहिँ उहाँ यहाँ आइपुग्नु भएको भन्ने जानकारी आइसकेपछि म उहाँ समक्ष आइपुगेको छु। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो जयराम मोक्तान।
हेटौँडामै हुनुहुन्छ।
हजुर, हेटौँडा 9।
हेटौँडामा। तपाईँको के समस्या भयो?
मेरो समस्या तपाईँको मेरो अब एउटा ठगले, यही ठगै भन्नु पऱ्यो, ठगलाई हेर्नुहोस् है।
समस्या के हो?
अनि उहाँले चाहिँ नि मलाई अब 6 महिना वर्ष दिन चलाउँछु, तपाईँको चाहिँ नि जग्गा मात्रै जाने हो, घर जाने होइन भन्ने एउटा विभिन्न बहाना बनाएर अब त्यतिखेर विश्वासको आधार दिएर, इमान्दारीको आधार देखाएर पास गरेर लिएर गयो। अनि लैसकेपछि तपाईँको आज भोलि आज भोलि गर्दा गर्दा तपाईँको चाहिँ नि समय धेरै बितायो, वर्षौँ लगाइथ्यो। अनि हुँदै गइसकेपछि अब मैले त तपाईँको त्यतिखेरको समयमा अब होला त यहीँ घर, यहीँको मान्छे, यहीँ कुनै टाढाको होइन भनेर विश्वास गरेँ तपाईँको। अब अचानक हुँदा हुँदै गइसकेपछि तपाईँको अहिले चाहिँ नि तपाईँको छोराछोरी अमेरिका भएको हुनाले यहाँको उसको श्रीमती पनि म डिभोर्स गरिसक्यो भनेको थिएँ। हेर्नुहोस् है, विभिन्न बहाना बनाउने, विभिन्न बहाना बनाएर 81 अमेरिका पुग्यो। पुगिसकेपछि अहिले मसँग सम्पर्कविहीन भएर बसेको छ।
तपाईँको घर जग्गा नै
घर जग्गा त्योभन्दा मेरो केही पनि छैन।
कुन ठाउँको हो?
यही 9 नम्बर।
हेटौँडा 9, लामसुरे हाइट।
हजुर, हेटौँडा 9। हजुर,
कति हो तपाईँको जग्गा? कति हो? घर कस्तो थियो?
जम्मा एक कट्ठा मात्रै, त्योभन्दा मेरो कुनै मेरो ना जयजयता कुनै केही पनि छैन मेरो नाममा।
घर चाहिँ कति कोठाको घर थियो?
घर 3 कोठाको सानो एउटा भनौँ न साधारण।
त्यो भनेको उसको नाममा तपाईँले गरिदिनु भएको?
हजुर गरिदियो।
किन गर्नुभएको त? के सम्झौता थियो?
त्यही त उहाँले चाहिँ म 6 महिना वर्ष दिन चलाउँछु दाइ, होइन, 6 महिना वर्ष दिन चलाउँछु, अनि त्यहाँबाट म तपाईँलाई फर्काइहाल्छु, म यस्तो अपराध गर्दिनँ, म यस्तो पाप गर्दिनँ, म धर्म छोड्दिनँ, म नियमलाई मिचेर जान्न भनेर चाहिँ नि यस्तो शब्द बोलेपछि अब म एकलौटी एकोहोरो भइदियो, एकोहोरो बनाइदियो, मेरो मानसिकताले एकोहोरो बनाइदियो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हो त होला, यस्तो चाहिँ अपराध गरिदिनु होला, यस्तो धर्म छोडिदिनु होला भन्ने पऱ्यो म हजुरको।
त्यसको एभिडेन्सहरू चाहिँ के छ नि तपाईँ?
एभिडेन्स सबै छ कि मैले देखाउँ सर? यो
के मतलब उसको नाम चाहिँ के हो जसले तपाईँलाई ठग्यो?
उसको नाम तपाईँको सबै कुरा चाहिँ नि भन्नुपर्दा म एभिडेन्स देखाउँछु तपाईँलाई। हेर्नुहोस्, म तपाईँलाई एभिडेन्स देखाउँछु। यही व्यक्ति हो नन्द प्रसाद दाहाल,
यतिखेर कहाँ हुन्छ अहिले?
अहिले यो अमेरिकामा हुनुहुन्छ।
तपाईँको साथी पनि हो?
अब यहीँ नजिक भने चिन्यो, चिनजान भइयो, भइसकेपछि घरबार स्वास्नी परिवार सबै देखाइयो, बाउआमा देखाइयो।
छिमेकी?
अब चाहिँ विश्वास लाग्यो होला त यस्तो अपराध गरिदिनु होला, यस्तो धर्म छोडिदिनु होला, मेरो छोराछोरी रुवाएर, मेरो बालबच्चा परिवार रुवाएर यसले चाहिँ तपाईँको यो खुसी हुन खोजेको या चाहिँ अब एकदम चाहिँ अर्बपति धनी बन्न खोजेको हो, त्यो मलाई थाहा भएन होइन। यो अब कस्तो मानव भएको चरित्र, मानवको चरित्र भएको व्यक्ति हो या अमानवीय दानव भएको व्यक्ति हो, अब त्यो चाहिँ नि सबैले मूल्याङ्कन गरिदिनु होला, सबै ठाउँमा पुऱ्याइदिनु होला यो भिडियो।
अब के भन्ने त? अब यो अलिकति सुरुबाट गरौँ न। तपाईँले कसरी
उहाँको श्रीमती, अब ठगको श्रीमती त्यही हो, उहाँको छोराछोरी यो दुईवटा।
अगाडिको अहिले अमेरिकामा खिचेको फोटो हो यो?
हजुर, यो चाहिँ अमेरिका पुगेर खिचेको फोटो। यो छोरा युएस आर्मीमा हुनुहुँदो रहेछ होइन, मैले देख्न पाएन। यसको छोरो यो सुजन दाहाल, यो लुना दाहाल छोरी चाहिँ, अनि श्रीमती सीता चौलागाई दाहाल। अनि तपाईँको यो चाहिँ नेपालमा हुँदा भएको फोटो। मलाई खालि यहाँ चाइना क्वार्टर 1, हजुर हेटौँडा चाइना क्वार्टर 1
उहाँको घर चाहिँ कहाँ हो? चाइना क्वार्टरमा। ए भनेपछि
वडा कार्यालयको अपोजिट पछाडि। हुन त मेरो घर जग्गा केही उसको चाहिँ भागमा छैन भनेर उसको बहिनीहरूले, उसको बाउ अब बुढा भइसक्यो, आमा चाहिँ बित्नु भइसक्यो, अनि त्यसले भन्थे। अनि त्यहाँबाट चाहिँ तपाईँको उहाँको फोटो त्यहाँ पुगेर रमाउने, अर्काको घर जग्गा खाइदिने, अर्काको बास उठाउने, त्यहाँ गएर खुसी हुने। हेर्नुहोस्, पूजापाठ गरेर धर्म नछोड्ने भन्ने, हेर्नुहोस् है त्यहाँ। ए बाबा, कमसेकम त उहाँको परिवारले पनि चाहिँ सम्झिनु पर्ने हो नि त। किन आरोप लाग्यो त मेरो बाउलाई, किन ठगको छोराछोरी भन्यो त, के कारण रहेछ? राम्रो एउटा सभ्यले त तपाईँको बुझ्न सक्थ्यो, सोध्न सक्थ्यो नि, त्यो पनि छैन।
तपाईँले बिचमा उहाँको छोरा छोरी श्रीमतीसँग सम्पर्क गर्नु भएन?
यहाँ नेपालमा हुँदाखेरि श्रीमतीसँग सम्पर्क हुन्थ्यो। अनि यिन छोरी चाहिँ नि मैले तपाईँको यहाँ चाहिँ नि राखेर कुरो गर्दा सबैको अगाडि चाहिँ नि बेइज्जत बदनाम नगर्नुहोस् भन्दाखेरि चाहिँ नि यी छोरी सानो थियो त्यतिखेर तपाईँको, यी छोरी यो छोरी त्यतिखेर यहाँ सानो थियो, त्यतिखेर तपाईँको आठमा पढ्थ्यो यो। अनि यिनले रोएर भनेको थियो मामाजीको त्यहाँ पसलमा पनि, त्यहाँ यहीँ बुद्ध चोकमै मैले अब विभिन्न व्यक्तिहरू राखेर मैले चाहिँ ल के हो त यो, अब तपाईँले गर्न खोजेको चाहेको के हो, यति चाहिँ नि मैले तपाईँमाथि कुन अपराध के गरेछ, मैले म त्यो भागीदार हुन्छु, कानुनको भागीदार हुन्छु, यति चाहिँ नि मेरो के होइन म गर्छु तपाईँको मैले यो नगरिकन यस्तो तपाईँ छोराछोरी रुवाएर म गर्छु होला त भन्ने कुरा यिनले बोलेपछि अनि अलिकति यताउति भनौँ न त्यहाँ चाहिँ नि हुँदाखेरि यिन रोएको थियो कि त्यतिखेर छोरी चाहिँ रोएर बाबा यस्तो अपराध नगर्नुहोस्, अर्काको यस्तो चाहिँ फलिफाप हुँदैन पाप नगर्नु भन्ने व्यक्ति छोरी। तर उहाँहरूलाई थाहा छैन होला, उहाँलाई म एकैचोटि त्यस्तो किन भन्नु, तर एउटा चाहिँ नि शिक्षित व्यक्ति, एउटा राम्रो छोराछोरी भनेको सबैको छोराछोरी हो होइन। तर यस्तो रोगो थियो कि त्यतिखेर यो छोरी चाहिँ है, अनि त्यहाँबाट चाहिँ रुँदाखेरि तपाईँको होइन म त्यस्तो गर्दिनँ छोरी, किन म यस्तो अपराध गर्ने, किन यस्तो धर्म छोड्ने, मैले त्यस्तो गर्दिनँ, अहिले व्यवहार बिग्रेर मैले ऊ भएर मात्रै हो, तिम्रो मम्मीले पैसा दिइदिएन भनेर चाहिँ नि यिनले भनेको थियो तपाईँको। उहाँ अब राजा ठगले, उहाँ सर हो, ठग पनि हो उहाँ होइन। मेरो सम्मानबाट चाहिँ यो भिडियो पनि प्रष्ट राखिदिनु होला मैले जुन बोलेको कुरा।
जस्तो के विष्णु दाहाल भन्नुभयो?
नन्दप्रसाद दाहाल, हजुर
नन्दप्रसाद दाहाल। नन्दप्रसाद दाहाल जो चाहिँ यतिखेर अमेरिकामा ऐस आरामको चाहिँ लाइफ बिताइरहेका छन्, मस्ती गरिरहेछन्,
हजुर एकदम, हजुर हजुर हजुर, मस्ती गरिरहेछ उहाँले। अनि तपाईँको
जसको घर बार सबै बिगारेर बेचेर उसको नाममा उसले पनि बेचेको कि उसकै नाममा छ
घरबास, हजुर हजुर, उसले चाहिँ अर्को व्यक्तिको नाममा राखेर सर्लक्क पैसा त्यो व्यक्तिसँग लिएर अनि त्यहाँबाट फरार भइदियो।
पैसा लिएर, अनि त्यो तपाईँको उसले अर्कोको नाममा पनि नामसारी गरिसक्यो।
हजुर, त्यहाँ राखेर उसँग पैसा लियो, लिइसकेपछि तपाईँको अनि 10 लाख पैसा लिएको रहेछ, 10 लाख पैसा लिएर तपाईँको फरार भयो।
अनि त्यसपछि अब ऊ चाहिँ त्यो घरमा अहिले तपाईँहरू बसिराख्नु भएको छ कि छैन?
म बसिरहेको छु।
अनि तपाईँलाई त्यो जसको नाममा छ त्यो मान्छे आएर तपाईँको सम्पर्कमा आएको छ कि छैन?
हजुर छ, उनले पनि एउटा चाहिँ धर्म छोडेर बोल्नु हुँदैन, म अपराध गर्दिनँ, मेरो जुन सौ छ त्यो अनुसारको चाहिँ सौ ब्याज मलाई दिनुहोस् बाबु, म तपाईँको यत्रो बालबच्चालाई म यो गरेर मलाई कुनै पनि म माथि हुन छैन भन्ने कुरा चाहिँ नि त्यो शब्द गर्नुभएको छ उहाँले।
के भनिरहेछन् उसले? उहाँसँग पनि भेट्न पाए, उहाँको पनि कुरा लिन पाए अझ राम्रो हुने थियो। के सम्झौता, अलिकति अगाडिको कुरा गर्छु, तपाईँको के सम्झौता थियो कि तपाईँको नामको घर जग्गा नै उसलाई पास गरिदिने के सम्झौता थियो?
उहाँ हजुर
के भयो कुरो?
मेरो त्यतिखेर चाहिँ नि सहकारीमा थियो। अनि मैले भने के छ नभए चाहिँ म चलाउँछु नि त दाइ के समय, नभए म चाहिँ नि तपाईँको निकालेर दिनु नि त मलाई भनेपछि मैले सर्लक्क लाएर जुन मेरो समस्यामा 1.5 लाख रुपियाँमा समस्या थियो होइन, त्यो 1.5 लाख मैले उसँग चाहिँ नि त्यहाँ सहकारीमा तिरेँ होइन। उसले तिरेपछि तपाईँको त्यो 1.5 लाख तिरेपछि त लोन त 6 महिना भयो, लिनु नि त तपाईँको 1.5 लाखको कति 2 लाख कति भयो होला त्यो समयमा त थियो। अब अहिलेको अवस्था उसले यो अवस्था बनाइदियो, अब अहिले केही छैन मेरो। सिधा भन्नुपर्दा तपाईँको यस्तो यस्तो छ कि मेरो होइन, यस्तो छ, अब यस्तो बनाइदिएछ कि त्यसले अवस्था होइन। अब भन्नुपर्दा तपाईँको भोलिको दिनमा यति यसले पनि त्यो दिन भोग्नु पर्ला, त्यो समय आउला।
घरमा को को हुनुहुन्छ तपाईँ?
घरमा दुईवटा छोरी एउटा छोरा, परिवार बुढाबुढी, आमा नि हुनुहुन्न बुवा नि हुनुहुन्न, बित्नु भइसक्यो मेरो होइन। त्यही कारणले सबैले चाहिँ यो भिडियो हेर्नु हुनेलाई म धेरै धेरै एकदम चाहिँ नि हृदयदेखि म भन्न चाहन्छु, मेरो यथार्थ बुझिदिनु, किन के कारणले रहेछ, किन यसरी दिएछ, मान्छेहरू त यस्तो छ, मान्छेमा चाहिँ हेराइमा हुन्छ भन्लान् होइन।
तर तपाईँको चाहिँ यथार्थ भोलिको दिनमा यो यही ठगले, उहाँ ठग नै हो होइन, उहाँ ठग हो, मेरो जिन्दगी बर्बाद बनाउने, यही ठगले गर्दा यति म केही हुनु पर्यो र गर्नु पर्यो भने त्यसको लागि म तयार हुन्छु।
दर्शकवृन्द, नन्दप्रसाद दाहाल जो ठग भनेर बताइराख्नु भएको छ, उहाँ यतिखेर अमेरिकामा रहेका छन्।
दाहाल
एकजना परिवारको बिचल्ली बनाएर चाहिँ यसरी चाहिँ देशै छोडेर चाहिँ ऐसा आरामको जिन्दगी चाहिँ जिरहेका छन्। तपाईँ अमेरिकाको जुनसुकै सहरमा हुनुहुन्छ भने यो मान्छेलाई देख्नुभयो भने भिडियोमा देखिराख्नु भएको फोटोलाई राम्रोसँग निहाल्नुहोला। यो फोटो चिनिसकेपछि तपाईँ कसैले पनि उहाँलाई नेपाल फर्काउनको लागि अथवा चाहिँ उहाँको पैसा तिर्दिनको लागि चाहिँ तपाईँले सहयोग गरिदिनुपर्छ। हामी सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा चाहिँ मानवता चाहिँ देखाउनुपर्छ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, यस्ता खालका भिडियोहरू सामग्रीहरू बनाउन नपरोस् जस्तो लाग्छ, तर यस्तै खालका घटनाक्रमहरू नेपालमा एकदमै चाहिँ विकराल रूप लिइरहेको छ। ठगी धन्दा मानिसहरूलाई चाहिँ बिचल्ली बनाएर चाहिँ ठगलाई ठग नै भन्नुपर्छ, ठगलाई ठग नै भन्न हामीले चाहिँ सक्नुपर्छ भन्ने मलाई लाग्छ।
सक्नुपर्छ।
नेपालमा हुँदाखेरि चाहिँ ऊ कस्तो खालको परिवारमा बस्थ्यो, ऊ के गर्थ्यो, अलिकति बताइदिनुहोस् न।
उहाँ चाहिँ नि नेपालमा हुँदाखेरि उहाँ चाहिँ नि विभिन्न अब जग्गाको काम गर्ने रे, जग्गाको काम गर्ने, कहिले हाइड्रोको मेरो काम हुँदैछ म तपाईँको व्यवहार मिलाइहाल्छु भन्ने, उहाँको साथी सङ्गत यहाँ तपाईँको उहाँलाई नचिन्ने कोही छैन। मलाई ठगेको भने यहाँ सबैलाई थाहा छ, मकवानपुर जिल्लावासीलाई केही व्यक्तिलाई थाहा नहोला कसरी भएको होला भने नबुझ्नु भयो होला होइन, त्यो आफ्नो ठाउँमा छ, बुझ्ने पनि कुन तरिकाले बुझ्नु र होइन, अगाडि नभएपछि जो यो यी व्यक्तिलाई नचिन्ने कोही छैन। मेरो घरबार बिगार, मेरो चाहिँ जिन्दगी बिगारेको बर्बाद बनाएको त्यो व्यक्तिले हो भन्ने कुरा तपाईँ एक नम्बर वडा अध्यक्षलाई पनि थाहा छ। अस्ति चाहिँ तपाईँको म्यासेजमा बोलेको रहेछन्, विभिन्न चाहिँ मलाई यस्तो गर्यो भनेर भनेको रहेछन् उनलाई होइन, उहाँलाई चाहिँ यस्तो बोलेको रहेछन्। तर यो व्यक्तिको सङ्गत त्यतिखेर देख्दाखेरि खालि माफियाहरू, माफिया अलिकति चाहिँ तपाईँको अर्काको कसरी हुन्छ ठगौँ, अझ कसरी हुन्छ यसको चाहिँ सम्बन्धित जयजयता चाहिँ आफ्नो नाममा गरेर लिउँ अनि त्यहाँबाट चाहिँ हामी यसरी फरार हौँ भन्ने चाहिँ सिद्धान्त विचार भएको व्यक्ति। अनि त्यहाँबाट चाहिँ तपाईँको मान्छेलाई अलिकति मोहनी लगाउने टाइपको एउटा तपाईँको आधुनिक मोहनी अब समयमा भन्नुपर्दा, अनि तपाईँको मान्छेलाई चाहिँ यसले बोलेपछि चाहिँ लट्ठै बनाइदिने, एकोहोरे भइदिने, त्यही कारणले चाहिँ नि। अनि नेपालमा हुँदाखेरि तपाईँको उहाँको जति पनि विकृति, उहाँको स्वभाव विचार मैले हेरी, मलाई यो यतिखेरको फोटो मलाई यही यतिखेरै हो जुन यो उसमा मोबाइल उसमा बसेको छन् ओप्पो मोबाइलको पसलमा, मलाई यो म फिर्ता गर्नलाई म यो चाहिँ तपाईँको लागि म पैसा ल्याउँदैछु भन्ने उहाँको नामको सिम कार्ड पनि छ मसँग, उहाँले निकालिदिएको उहाँकै नामको मोबाइल सिम कार्ड धरी छ। अनि यो भनिसकेपछि आज भोलि भन्दा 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 गरिसकेपछि तपाईँको अनि स्वास्नी लोग्ने छुटेको थियो, मेरो अगाडि त छुट्याएर देखाएको थियो। अनि त्यहाँबाट चाहिँ एयरपोर्टको यो चाहिँ फोटो अमेरिका जाने बेलाको हेर्नुहोस् है, त्यो समयको
ए सम्बन्ध विच्छेद गरेको भनेर पनि भन्नुभयो।
भन्ने धेरै चाहिँ बाहना नौटङ्की भन्ने। अनि हुँदै गएपछि म यहाँबाट हजुरलाई के देखाउन चाहन्छु, म सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई भनेदेखि, अनि उहाँले बनाएको यो हेर्नुहोस्, अब समय देख्दाखेरि एकदम उ लाग्छ होइन, एकदम खानुपट्टि आउँछ। यो कागज छ नेपाली तमसुक, हेर्नुहोस् हेर्नुहोस् है, तमसुकमा चाहिँ नि जुन लेखेको नेपाली कागज अहिले पछि ऊ हुन्छ क्या अरे होइन, तमसुक।
के हो यो चाहिँ? तमसुक चाहिँ के छ यसमा? ठिक छ, यसलाई पनि राखौँ।
अनि तपाईँको हेर्नुहोस् उहाँले दिएको यो चेक, उहाँ चाहिँ इमान्दार एकदम ठगले दिनुभएको चेक 22,50,000, हेर्नुहोस् 22,50,000 को चेक, यो क्रिस ब्याङ्कको। अब हेर्नुहोस् कस्तो बनायो होला मलाई।
यो चाहिँ तपाईँलाई यो जुन तपाईँबाट तपाईँको ऋण मुक्त हुनको लागि,
हजुर म दिउँला, तपाईँ यो आधारको लागि प्रुफको लागि राख्नुहोस् हजुर भन्ने।
आधारको लागि।
अनि त्यहाँबाट चाहिँ कहीँ कतै नजानुहोस्, मेरो छोराछोरी मेरो परिवारलाई पनि चाहिँ नि भोलि चाहिँ अमेरिका अर्काको देशमा यहाँको जस्तो होइन होइन, भोलि चाहिँ अनेक विभिन्न बिलिभ लाग्न सक्छ भन्ने हुँदा हुँदा गएपछि भएको दिमाग पनि अब चाहिँ नि एकदम कहिले कता कहिले के भइदिने, किनभने मेरो आफ्नो कुरा सुनाएको अनुसारमा। अनि उहाँको अनि एक हिसाबले नागरिक पनि दुईवटा समूहसँग उहाँले राख्दै विश्वासमा अनि हरायो भन्दै प्रतिलिपि बनाउनु नै छ। हेर्नुहोस् हजुर उसँग छुट्टै छ एउटा, अझ यहीँ कतै होटेलतिर बन्दकी राख्यो होला जस्तो लाग्छ मलाई।
ए त्यो मान्छेको जस्तो नागरिकता चाहिँ के छ, नाम एउटै हो कि फरक फरक?
एउटै नामको होइन बनाउनु त पाइयो, तर कानुनलाई एउटा चाहिँ कोही एउटा त्यहाँको या सचिव या त्यहाँको जनप्रतिनिधिलाई पनि एउटा कानुनको हिसाबले हेर्ने हो भने त आँखामा छार हालेर चाहिँ तपाईँको मैले तपाईँले यही नागरिकता दिँदै विश्वास तपाईँको मैले 20 लाख रुपियाँ ठगेर लिनलाई एउटा मानौ 10 लाख ठगेर लिनलाई यो नागरिकता ल राख्नुहोस्, काम मैले गर्ला बेलामा तपाईँलाई चाहिँ मलाई यो नागरिक दिनुहोस् है भन्ने, अनि यता गएर म चाहिँ वडामा जाने, सिफारिस दिने, नागरिकता हरायो भन्दा प्रतिलिपि बनाउने।
ए अँ अँ
हेर्नुहोस् है, त्यस्तो खालको सबै तपाईँको एभिडेन्सहरू छ। उहाँको नागरिकता
भनेपछि नागरिकता पनि दुईटा, यो दुईटा नागरिकता तपाईँसँग कसरी आइपुग्यो?
उहाँले दिनुभयो नि त, मैले उहाँको चाहिँ कुनै के जबरजस्ती लिएको बाटोमा भेटेको त होइन नि त, होइन न।
त्यतिखेर तपाईँले केही भन्नु भएन?
मैले के भने उहाँले मैले चाहिँ किन बनाउनु भएको त तपाईँले यो नागरिकता, मलाई यो पहिला फर्स्टमा यो दिने राख्ने, कामको बेलामा म तपाईँलाई काम सल्लाउनु व्यवहार चलाउनु यो ल्याइदिनुहोस् है नागरिकता भन्ने, अनि फेरि त्यो भनेर हस् भनेर जाने, गइसकेपछि यो नागरिकता नयाँ बनाउने, सिफारिस लिने हरायो भन्दैमा फेरि यो राख्यो, हुँदैछु अर्को बनाउने प्रोसेसमा रहेछन् होइन, त्यो बनायो, त्यो बिचमा फेरि अरूले के के गरेछन् क्या अरे यसलाई। अब यिनको यी व्यक्तिको तपाईँको यो नन्दप्रसाद दाहालको मेरो यो काण्डले गर्दा उहाँको जीवनमा धेरै धक्का पुग्छ, उहाँको छोराछोरीलाई पनि। अरूको नाम नलिउँ अहिले, अरू पीडितहरूको कुनै पनि दुःखी मैले सुनेको मात्रै होइन कि यथार्थ छ, यहाँ पनि आएको देख्नु भएको छ, देखेको छु मैले यो सम्पर्क यो कार्यालयमा होइन।
तपाईँ चाहिँ कति ठगी पर्नु भएको छ?
मलाई त मेरो एउटा त्यही घरवासी एउटा भएको हो, त्यही
तपाईँको त्यस घर र तपाईँको बारी, तपाईँको जुन चाहिँ त्यसको मूल्य चाहिँ कति बराबर होला?
त्यसको मूल्य होला तपाईँको अहिलेको समयमा त होला नि त, केही अब 70-80 लाख त होला नि, 80-90 लाख त जस्तो लाग्छ।
तपाईँको भएको सम्पत्ति नै त्यति हो र त्यो सबै पनि नन्दप्रसाद दाहालले चाहिँ अरूलाई बेचेर पैसा कुम्लाएर अमेरिका बसिरहेछन्।
त्यति हजुर, त्यति हजुर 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 बसिरहेछ। जुन व्यक्तिलाई भनेछन् कि केही समयलाई यो 6 महिनालाई राखौँ भनेर राख्थेको रहेछन् त्यो व्यक्तिलाई, जसको नाममा छन् उहाँलाई चाहिँ नि तपाईँको 6 महिनाको लागि मैले चाहिँ राख्छु, उहाँलाई कुनै यस्तो गर्नु हुँदैन भन्ने कुरा गरेको रहेछन्।
एहे।
उसलाई चाहिँ समाएर ल्याइसकेपछि भनौँ न हामीले चाहिँ भेटेर उसलाई चाहिँ राखेर कुरो गर्न थालेपछि अनि त्यहाँबाट चाहिँ नि जसको नाममा छन् उहाँलाई चाहिँ नि कुनै तपाईँ चिन्ता लिनु पर्दैन, उहाँलाई पनि त्यही त हो नि, विभिन्न किसिमको चाहिँ उद्योग होला। हामीले नि सोध्यो पछि उहाँलाई के हो त तपाईँले किन चाहिँ यस्तो नसोध्नु भएको, को बसिरहेको छ के छ, तपाईँ किन एउटा जुत्ता किन्दाखेरि त मान्छेले 4 चोटि 10 चोटि चाहिँ नि पल्टाएर हेर्छ भने त्यस्तो चिज तपाईँ अनि उहाँ पनि अब उहाँको अहिले नजोडौँ होइन, मेन कुरो चाहिँ उहाँबाटै आउँछ होइन। अब जसको उहाँलाई राख्नको लागि एकछिन मानिलियो तपाईँको चिज राख्नको लागि मैले ल्याएर तपाईँको पूर्जै ल्याएछ भन्नु उहाँले पनि सोध्नुहुन्छ नि त, तपाईँले चाहिँ नि यसरी ल्याएको अनुसार के को लागि त त्यो ठाउँमा के छ हेर्न आउने बुझ्ने, तपाईँहरू बसिरहनु भयो कि बेच्नु भयो कि यो बेचेको भए यो अवस्था यसरी चाहिँ आउनुपर्ने कुनै जरुरी थिएन नि त।
हो, थिएन थिएन
अहिले तपाईँको विभिन्न उहाँले चाहिँ नि बहानाबाजी लगाएर ऊ देखाल्नुभयो, चेकदेखि लिएर सम्पूर्ण यो नागरिकदेखि लिएर कपाली तमसुकदेखि लिएर तपाईँको मैले यो यसरी यसको चाहिँ सम्पूर्ण यसको सन्धानको यसको चाहिँ यसको छोराछोरी यसरी फोटो देखाउनु पर्ने कुनै जरुरी छ छैन नि भनेदेखि यही नागरिकता तपाईँको उहाँले मैले चाहिँ उहाँको नागरिकता कि मैले चाहिँ चोरेर लिएर राख्नु पऱ्यो, निकालेर राख्नु पऱ्यो, मैले कसरी लिने भने उहाँले यसरी सर्लक्कै ल्याउने यो नागरिकता ल मैले नागरिकता लिएकै हो, लिइसकेपछि ल है मैले काम हुँदाखेरि चाहिँ नि तपाईँले ल्याइदिनुपर्छ, हुन्छ काम हुनु छ त तपाईँको मलाई के काम दियो।
थिएन थिएन।
उहाँको विश्वासको आधारले उहाँको इमान्दारीपूर्वकले अनि पछि पनि धेरै आलटाल गरेपछि यो पछि अनि उसलाई चाहिँ तपाईँको पक्रेर कुरा गरेर भेट्दाखेरि चाहिँ नि अनि यो नागरिकता भेट्यो। यो भेटेपछि नि उसलाई अप्ठ्यारो होला जस्तो भन्ने उसलाई फिल भयो होला। अनि हुँदै गएपछि अलिकति चाहिँ टाढा टाढा हुन्छ, नातिनुहोस् भन्ने। तपाईँ
नागरिकता नम्बर चाहिँ एउटै छ
नागरिकता नम्बर लगभग तपाईँको एउटै छ, एउटै होला, एउटै अब नागरिकता होला, नत्र त 57 43 57 43 हजुर
भनेपछि एउटै नागरिकता नम्बरमा पटक पटक नागरिकता लिएको पाइयो।
पटक पटक हजुर।
दर्शकवृन्द, यो अमेरिकामा रहनुहुने नेपालीहरूले चाहिँ विशेष हेर्नै पर्ने भिडियो रहेछ। एकदमै यो ठगी गर्ने एकजना व्यक्ति अहिले अमेरिकामा बसिरहेका छन्, जसको नाम रहेको छ नन्दप्रसाद दाहाल, होइन?
नन्दप्रसाद दाहाल हजुर।
यतिखेर अमेरिकाको कुन ठाउँमा बस्नुहुन्छ?
अमेरिका टेक्सास भन्ने मैले हजुर टेक्सास हजुर हजुर।
टेक्सस। टेक्ससमा बस्दो रहेछ। ठिकै छ। अब अरू केही बाँकी छन् जो तपाईँलाई ठग्नु भएको छ नि, त्यो मान्छेको बारेमा केही तपाईँलाई भन्नु छ?
अरू अस्ति तपाईँको एउटा यही नयाँ फोटो मैले गरेर राखेको छु तपाईँको, यी फोटो चाहिँ नि तपाईँको अस्ति भर्खरको हजुर हजुर अपलोड गरेका, अनि ह्याप्पी बर्थडे भनेर चाहिँ अब उहाँको आफन्तको दिव्य हाल्यो होला हजुर।
अमेरिकाबाट अपलोड गरेका रहेछन्। केमा, जस्तो फेसबुकमा रहेछ, फेसबुकमा चाहिँ के नाम रहेछ?
मसँग चाहिँ फेसबुकमा मसँग ब्लग पुरै मेसेन्जर फेसबुकमा कुनै कन्ट्याक्ट अरूबाट सबै थाहा हुन्छ तपाईँको।
ब्लग। अरूबाट चाहिँ थाहा हुने रहेछ, होइन? के छ नाम चाहिँ, के छ? नन्दकिशोर रहेछ, नन्दप्रसादै छ?
नन्द लगभग तपाईँको यसमा चाहिँ खै अब परदेशी दाहाल भन्नेले उ गरेको हो क्या अरे, यसको आफन्त भएर तपाईँको नन्दप्रसाद दाहाल थियो पहिला, अब अहिले के राख्यो थाहा भएन। त्यतिखेर चाहिँ नि तपाईँको देखिरहेको हुन्थ्यो, सम्पर्क मात्र नहुने, अगाडि नआउने, मैले अझ उहाँलाई के भन्न चाहन्छु भने अझै पनि यति उहाँलाई मेरो यति मलाई आधा कल्चो बनाएर उहाँ जानुभयो, सम्पर्क उहाँ खुसी हुनुभयो, उहाँको परिवार पनि खुसी हुनुभयो होइन। यति उहाँलाई अझै पनि मैले के भन्छु भने यति उहाँलाई हजुर सुधार्ने मौका पनि दिन्छु, यदि उहाँलाई पुग्दैन भने म यो भएको सम्पत्ति सबै जुन जति जे जति आउँछ त्यो पनि म उहाँलाई नै दान गरिदिन्छु।
सुध्रिने मौका दिनुहुन्छ
म सम्पूर्ण पत्रकार मिडिया राज्यको चाहिँ कुनै चाहिँ व्यक्ति राखेर म उहाँलाई नै दान दिन्छु कि आधा कल्चो बनाउनुभन्दा पुरै खानुहोस्, आधा कल्चो बनाएर नखानुहोस्, पुरै खानुहोस् होइन। किनभने उहाँको परिवार सुख शान्ति खुसी होस्। कसैले कसैको जिन्दगी बिगारेर कसैको बर्बाद बनाएर अब खुसी भएर बस्नु, अब चाहिँ नि एकदम चाहिँ इमान्दारिता भएर चाहिँ संसार अगाडि देखाउन चाहनु हुने व्यक्ति हो भने यति म अझै भन्छु उहाँलाई, सिधा भन्छु, नन्दप्रसाद दाई तपाईँलाई मैले दाई भन्छु, इज्जत गर्छु, सम्मान गर्छु। मेरा छोराछोरी रुवाएको, मेरो परिवार रुवाएको, मलाई समाजमा यस्तो चाहिँ नि दुःख वेदनामा बनाएको, मेरो दिमाग मेरो मन मेरो चाहिँ ठिक ठाउँमा नभएको, मेरो परिवारले कति चाहिँ यदि म भोलि मऱ्यो भने नि म ए व्यक्तिको उसबाट मर्छु। यदि उहाँ सम्पर्कमा आएर यथार्थ उहाँको मान्छेले पनि बुझिदिनुहोस्, म भन्छु उहाँलाई म इज्जत गरेर सम्मान गरेरै बोल्छु अझै पनि, तर ठग चाहिँ म उहाँलाई ठग नै भन्छु। या अहिले मात्रै होइन कि उहाँको सामुन्ने म चाहिँ सम्पूर्ण म पब्लिकको बिचमा बसेर म उहाँलाई मैले ठग भन्छु नै, भन्न सक्छु।
भन्न सक्नुहुन्छ।
र म यति उहाँमाथि मैले चाहिँ नि बिना कारण आरोप मैले लागेको रहेछ भने म कानुनको भागीदार पनि हुन चाहन्छु, 100मा 100%।
नन्द प्रसादजी, तपाईँ जहाँ हुनुहुन्छ भने पनि हामीलाई हेरिराख्नु भएको छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्, नत्र भने कानुनले कतै पनि टाढा र नजिक भनेर कसैलाई पनि छुट हुने छैन, यो याद राख्नुहोस्। विश्वको जुनसुकै ठाउँमा भए पनि धर्म नबिर्सिनुहोस्। तपाईँले लिनुभएको पैसा, अरूको चाहिँ लिनुभएको त्यो जायज जेठा सबै बेचेर तपाईँ विदेशिनु भएको छ नि, त्यसको प्रतिफल तपाईँको अगाडि नदेखे पनि उपरवालाले देखिरहेको हुन्छ। पक्कै पनि कानुनले तपाईँलाई छोड्ने छैन। ढिलो होस्, एक दिन तपाईँ कानुनी कठघरामा उभिनै पर्ने हुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा उहाँले जुन यो भुटान देवी माता, सूर्यमाई माता साक्षी राखेर यो दुईटा छोरा छोरी भस्म होस् तपाईँलाई मैले अपराध गर्यो भने भनेको व्यक्ति आज आएर उहाँले यस्तो गर्नुभयो। उहाँको यति मैले अपराध गरेको फिल महसुस उहाँलाई भयो या भएन, या उहाँ खुसी हाँसेर बसिरहनु भएको होला, त्यो आफ्नो हुन्छ। यति याद गर्नुहोस्, मैले जीवनमा जिन्दगीमा जति जे सक्दो, जति जे बोली या कुनै गलत बोली, म ईश्वरलाई म क्षमा माग्न चाहन्छु। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो भिडियो हेरिदिनुहोस्, सेयर लाइक गरिदिनुहोस्, सम्बन्धित ठाउँमा पुर्याइदिनु। यो व्यक्तिले यतिसम्म भनेपछि आफ्नो छोराछोरी भगवान्लाई साथी राखेर म तपाईँको छोराछोरी म रुवाउँदिनँ, म तपाईँलाई म अपराध गर्दिनँ भनेर भुटान देवी सूर्यमाई माता साथी राखेको मान्छे हेर्नुहोस्, यो कतिसम्मको चाहिँ नि, कतिसम्मको व्यक्ति। यो त भयो भयो, यो ठग त भयो भयो, यिनको परिवारहरूले किन त्यो तपाईँको के कारण रहेछ भन्ने कुरो किन सोच्नुहुन्न, किन नबुझ्नु भएको?
किन बुझेन? दर्शकवृन्द, नन्दप्रसाद दाहालबाट बच्नुहोस्, चिन्नुहोस् पनि यो मान्छेलाई। एकपटक राम्रोसँग निहाल्नुहोस् त यो फोटोलाई, यो एकदम तपाईँले चिन्नै पर्ने हुन्छ। अमेरिकाको टेक्सास सहरमा तपाईँ जो नेपाली बस्नुहुन्छ भने तपाईँले धेरैभन्दा धेरैलाई चिनाउनको लागि भए पनि एक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो मान्छेलाई चिन्ने र भेट्ने कोसिस गर्नुहोस्। नेपालको एकजना परिवार र एकजना व्यक्तिलाई यति रुवाएको छ दर्शकवृन्द, यसको कुनै शब्दमा मैले भन्न सकिनँ। यतिखेर अमेरिकाको टेक्सास सहरमा अत्यन्तै विलासी जीवन बिताइरहेका छन्। नेपालको एकजना परिवार एउटा परिवारलाई रुवाएर यो कदापि उसलाई क्षमा हुने सक्ने सम्मको घटनाक्रम पनि होइन रहेछ भन्ने मलाई लाग्छ। अन्तमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान मकवानपुरका अध्यक्ष हुनुहुन्छ भीम राउतजी हुनुहुन्छ। अन्तमा तपाईँ अब के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान मकवानपुर जिल्लाको जिल्ला अध्यक्ष म भीमबहादुर राउत, नमस्कार। अहिले जुन घटनाक्रमहरू चलिराखेको छ, भइराखेको छ, हाम्रो अहिले यहाँ सम्पर्कमा आउनुभएको छ कार्यालयमा जयराम मुक्तानज्यू, उहाँको घर जग्गा नै घर जग्गा नै लिएर खाएर पैसाहरूसँग फेरि अरूलाई बेचेर उहाँलाई एउटा चाहिँ घरबासविहीन बनाउनु हुने नन्द प्रसाद दाहालज्यूलाई म के भन्न चाहन्छु भने उहाँ सक्दो चाँडै सम्पर्कमा आइदिनु हुन अनुरोध गर्दछु। होइन भने हामीले कडाभन्दा कडा कदम चाल्नेछौँ र हाम्रो चाहिँ अभियन्ताको केन्द्रीय अध्यक्ष दुर्गा प्रसादज्यू मार्फतबाट पनि हामी उहाँलाई कुनै पनि हालतमा विदेशमा जुनसुकै देशमा होस्, नेपालमा होस् या जुनसुकै विदेशमा होस्, हामी उहाँलाई चाहिँ नेपाल झिकाइकन उहाँलाई कारबाही गर्नलाई हामी अगाडि तयार छौँ। किनभने अहिलेसम्म दुर्गा प्रसादज्यूले चाल्नुभएको कदम विभिन्न देशहरूमा विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा फिर्ता गराइरहनु भएको छ, जेलमा परेकोलाई पनि फिर्ता गराउनु भएको छ, कस्टडीमा जुन चाहिँ घेराबन्दीमा महिला दिदीबहिनीहरू पर्नुभएको उहाँहरूलाई पनि नेपालै फिर्ता गराउनु भएको छ। त्यस कारणले पनि उहाँलाई पनि हामी अमेरिकाबाट चाहिँ फिर्ता गराउनको लागि दुर्गा प्रसादज्यू मार्फत हामी उहाँलाई पक्कै पनि नेपाल झिकाउँछौँ। र अर्को कुरा के छ भने यहाँ अहिले दुईटा नागरिकता पीडितको हातमा छ भने अर्को नागरिकता पक्कै पनि उहाँसँग छ होला। तिनवटा तिनवटा नागरिकता हरायो भन्दै लिँदै गर्नु पाउने कि नपाउने यो देशमा, यो देशको चाहिँ कानुन र नियमलाई मिचेर उहाँले फेरि अर्को नागरिकता बनाएर जब उहाँ अमेरिका हुनुहुन्छ, अमेरिकामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो फोटो हेरिदिनुहोस्, यो मान्छेलाई चिनिदिनुहोस्, यो मान्छेलाई सक्दो नेपाल फर्काइदिनु हुन चाहिँ म सम्पूर्ण चाहिँ अमेरिकन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु।
दर्शकवृन्द, म एकपटक फेरि भन्न चाहन्छु, नन्दप्रसादजी तपाईँ सम्पर्क पाउनुहोस्, जयराम मोक्तानजीसँग तुरुन्तै सम्पर्क गरेर तपाईँले आफ्नो जुन खालको पूर्ववत सहमति अनुसार तपाईँले काम गर्नुहोस्, नत्र भने तपाईँलाई कानुनले अब हेर्छ बिस्तारै। तपाईँ चाहे अमेरिकामा बस्नुहोस्, चाहे कुनै पनि सहरमा बस्नुहोस्, जस्तो अवस्थामा रहनु भए पनि कानुनले तपाईँले छोड्ने छैन भन्ने म यति भन्न चाहन्छु। र अर्को आम नेपालीहरूलाई, आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो तस्बिर बिस्तारै राम्रोसँग निहाल्नुहोस् र अमेरिकाको टेक्सास भन्ने सहरमा बस्नुहुन्छ, यो मान्छेलाई चिन्नुहोस् र जयराम मोक्तानसँग सम्पर्क गरिदिनुहोस्। म उहाँको सम्पर्क पनि म यहाँ स्क्रिनमा देखाउँछु, यो उहाँसँग डाइरेक्ट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
फेसबुकमा सुमन मोक्तान भनेर छन्, सुमन मोक्तान फेसबुकमा नम्बर, वाट्सएप नम्बर 9851041638 अनि 9841310866, दुईवटा नम्बर, डाइरेक्ट नम्बर 9841310866,
र वाट्सएप
वाट्सएप 9851041638।
दर्शकवृन्द, यही नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुनेछ र डाइरेक्ट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेको लागि यति नै भन्छौँ। हस्त, नमस्कार।
नमस्कार।